अब चाहिँ निकाल्नु पर्यो यसलाई।
झार्नु भनेर।
हो, आज नि प्लेम्ची खाने?
अँ, भोलि।
ओके, त्यसो भए।
अस्तिको दिन त मेरो पेट त थल थल हल्लिने भयो थियो। हिजो प्लेम्ची खाइदिएपछि अलिक घट्यो।
ठिक छ त। मम्मीले चाहिँ यहाँ गहत फेरि झार्न लाग्नु भएछ।
त्यसो भनेको हो, कसो रहेछ प्लेम्ची नछर्नु भन्छौ नि भन्छन् फेरि बाप चाहिँ।
गुड मर्निङ सबैजनालाई। आजको भ्लग फेरि सुरु भइसकेको छ र के बनाउने भन्ने चाहिँ आज फेरि निर्णय भएको छैन। हाम्रो त यस्तै हो, होइन मम्मी?
जाडोमा के गर्नु त खै, काम गर्नु सक्दिनँ अनि
परबाट अन्डा ल्याएर अन्डा करी बनाउने क्या पापा र मलाई।
बनाएर खाऊ।
घरमा अन्डा छैन।
साह्रै दुःख भयो, 2-3 माउ नपाल्दा त अन्डाको पनि दुःख। अब पूजा गर्ने बेला किन्ने बेला भयो, पाइने कि नपाइने।
अब म तल पानी लाउनु जानु पऱ्यो।
कहाँ केमा?
लसुनमा हो, हिजो नि लगाइयो।
ए तल सागबारी, ए आलुबारी छेउको भिजिरहेकै छ त।
होइन, यो सागबारी छेउको। कहिले भिजाउनु भयो?
फिर्केमा गइरहेको छ त।
आज हिजो हाल्नुभएको?
अँ।
राम्रो राम्रो, त्यसो भए त म परेन।
त्यो हातले समाएर त के गर्नु जाडोमा।
मैले त्यत्रो 2-3 वर्ष भइसक्यो बिजाएको, तपाईँ
नसकेपछि के गर्नु त, त्यसो त गर्नु पऱ्यो।
पापा चाहिँ फेरि यहाँ बस्नु। हात चिसो होला नि त, हात चिसो होला, आउनु।
भाउजू हिजै लगायो कि आज?
मम्मीले चाहिँ यहाँ मकै भुट्दै हुनुहुन्छ हाम्रो मकै।
मकैमा बुटी फुलमा उठी तरुनीको रिसमा उठी
के हो यस्तो चाहिँ फेरि?
भनिदिएँ ल गाउँमा लै लै भन्थ्यो रेवती मिनीहरूको पालामा।
त्यस्तो नि गीत थियो? यो त गीत नै हो, यो त पोल है, पोल पोल सिकाएको हो यो।
मकै बुटी फुलमा उठी तरुनीको रिसमा उठी भनिदिएँ ल गाउँमा लै लै भन्थ्यो।
है
कस्तो हो त त्यसो भन्थ्यो।
यहाँ मकै भुट्ने काम भइरहेको छ। पापा उतापट्टि थुन्से बुन्दै हुनुहुन्छ, म यहाँ खिच्दैछु के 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 मम्मी बाबाले जे गर्नुहुन्छ त्यही कुराहरू खिचिरहेको छु।
तल सुन्दरको अर्जुन दाजुले चाहिँ फेरि ए हो पाङ्ग्रे जाउँ डाँडै काटेर भन्ने थियो। त्यो थाल्ने चाहिँ थाहा छैन, त्यो भन्नेको चाहिँ थाहा छ है।
तर भोक लाग्यो मम्मी, नराम्रोसँगले भोक लाग्यो।
भोक लाग्यो? यो खाँदै गर्नु नि त।
प्लेम्ची होइन, एकछिनमा खाउँला नि। एउटा ड्रोन सट हान्नु पऱ्यो म।
मकै भुटेको।
यतापट्टि चाहिँ म तपाईँहरूलाई चराको आवाज सुनाउनु ल्याएको है। खाल खालको चराहरूको के। यो कस्तो राम्रो चरा, फोटो खिच्न पाएँ नि हुन्थ्यो, त्यो कहीँ नभए त। म क्यामेरा लिएर आउँछु अब उता गएर। म क्यामेरा लिएर आइन्जेल त्यहीँ बसे त ठिकै हुन्थ्यो, कहाँ पुगिदिन्छ र फेरि चरा त हो। हल्ला गरेर हिँडेँ, एउटा के हो बाँदर हो कि मान्छे हो मैले देखेँ भन्दै हल्ला गरिरहेको थिएँ। चरा त सबै भागेछ, छैन चरा नै।
एउटा न्याउली मात्रै, ए कुर्तुर्के मात्रै भेटिरह। त्यो सेतो खालको टाउकोमा थियो क्वाक कराउने, त्यसको चाहिँ मैले फोटो खिचेको थिएन। अनि आज खिचिदिनु पर्यो भनेको त चरा त गइ पो सकेछ। मैले क्यामेरा खोज्दा, कार्ड खोज्दा त वाइल्ड लाइफको लेन्स भए चाहिँ मजा आउँथ्यो खिच्नु, सबै खालको चराहरूको होइन, थाहै नपाई टाढो बसेर क्रक खिच्नु मजा आउँथ्यो। त्यस्ता छैनन् हाम्रा, पैसा छैनन् किन्ने, त्यही भएर कमाएपछि किन्नुपर्छ पछि। अहिलेलाई भने खाजा खान जाउँ हामी। खाजा खाएर पसल जानु पऱ्यो, त्यहाँ अन्डा छ भने ल्याउनु पऱ्यो भनेर हौ। अन्डा करी बजाइदिनु पऱ्यो आज बाउ छोराले। सुरु गर्नुभयो?
सुरु गरेको धुन हिँडी गएर।
एहे, खत्तमै भएछ नि त, सुरु गरिहालेको भए।
म त गरेको छु नि।
पापालाई चम्ची दिनु नि अनि। चम्ची बिना खाने रे तातो किन आएन भएको?
अहिले खुर्सानी खाउँ कि भन्नुलाई।
सुरु भइसक्यो, म त खाएको छैन, म फुट्न चाहिरहेको।
होइन, गएछ, खाएको छुइनँ भनेको।
ए ठिक छ, ठिक छ, ल खानु खानु। पापाले चाहिँ प्लेम्ची खाँदै हुनुहुन्छ, गहत। आज भैँसी काट्ने भन्दै थिए।
कसको?
माथि अन्तरे दाजुको रे।
अन्तर दाजुको।
थाप्देल के थोरै छ अरे भन्दै थिए। खाने त होला नि है?
कसले
त्यो त ल्याउनै छैन फेरि। हामी चाहिँ मम्मीले पनि खान थाल्नुभयो अब चाहिँ। मैले त खाएको छुइनँ भन्दै हुनुहुन्थ्यो, खान थाल्नुभयो अब चाहिँ।
कान्छाले पनि दिएको नि।
मलाई पनि दिएको, थाहा छ त, मलाई पनि दिनुभएको छ यहाँ। अब चाहिँ झोल बेसी हाल्नु भएछ अनि।
सुक्नु पाएको भए पो त अनि। फेरि मकै पनि भुट्नु मन लाग्यो, मकै खानु मन लाग्यो त।
आजको खाजामा चाहिँ थुप्रो छ है हाम्रो खानेकुरा।
जाडोको खाजा यस्तै हो।
बाबाको टोपी चाहिँ हो।
त्यस्तोमा दुख्छ अरे र बान्दा बान्दा कानमा। म त टोपी पनि ओढ्नु छोडेँ। सबै केसको जरो दुख्यो।
त्यस्तै हुन्छ। कहाँ छ मकै?
टोपीसँग तातो हुन्छ त अनि।
अब चाहिँ म तल लसुनको पात लिन जाँदैछु, किनभने त्यहाँ लसुनको पात चाहिँ ग्रेभीमा हाल्यो भने अलिक राम्रै देख्छ नि त, चित्र जस्तो भयो नि। अनि म चाहिँ यहाँ स्ट्यान्ड लिएर आएको छु, यसले त लडाउँछ जस्तो छ त हौ। मम्मीले फेरि अहिले सबै लसुनको पात टिपेर थोते बनाइसक्यो भन्नुहुन्छ होला। ल यो भइगयो। हाम्रो धनियाँ चाहिँ मै जस्तो बढेन छ क्या, होचोको होचै भयो क्या। जसरी म बढिनँ त्यसै गरी धनियाँहरू पनि बढेनन्। यति बोकियो अनि हिँड्यो उकालो। अब गएर अन्डा पहिला पकाउँछु तातो पानीमा, अनि मसला पिस्छु, रेडी बनाउँछु, त्यसपछि तरकारी पकाउने हो। मम्मी के खानुहुने? देउमा केसँग? ए लु त्यसो भए के भन्न चाहनुहुन्छ त मेरो भ्लगमा तपाईँलाई?
च्याख्ला पकाउँ भने एउटालाई के पकाइरहनु?
अनि?
अल्छी लाग्छ। सायद त्यो अघिको भात त पापले त मन पर्दैनन् पनि होला।
किन?
अस्तिकै जस्तो रहेछ चामल।
ए म मिठो तरकारी पकाउँछु नि त अब।
यो।
तातो पानीमा अन्डा लाएर पकाउनु पर्ने छ। खासमा चाहिँ हाम्रो अन्डा चाहिँ यहाँ उम्लिँदैछ। एकछिन पाकेपछि चाहिँ निकालेर कोतार्नुपर्छ। अनि यहाँ छ हाम्रो टमाटर, लसुन, धनियाँ, प्याज अनि यो मसला यसमा लाउनुको लागि। खासै केही गर्नु पर्दैन। अन्डा करी बनाउनुको लागि चाहिँ तेजपत्ताहरू चाहिँ छैन होला, छन् त छ, कहाँ छ, नलाउने आजलाई। अब चाहिँ तेलमा तार्ने बेला भयो। यो तेलमा तार्नुपर्छ अब यसलाई। त्यसको लागि चाहिँ यहाँ घप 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 घोचिदिन्छु म काँटाले। हाम्रोमा चाहिँ फेरि के हो यो? ढङ्ग ढिलो आयो भने चाहिँ यस्तो पनि हुन्छ, पानीसँग परेर तड्किएको सबै, तर टेन्सन छैन, धन्य नै तड्केको। अब चाहिँ निकाल्नु पर्यो यसलाई। अनि तेल त पुग्छ होला हौ। प्याज हाल्छु, लसुनको पत्ता नि हालिदिउँ। तेल पुग्दैन कि अलिक। मैले चाहिँ मसला पनि लगाइसकेँ। अब मसलालाई एकछिन भुटौँ, यो पनि पाकोस्। अनि त्यसपछि चाहिँ अन्डा लाएर झोल हालिदिउँ भन्ने मेरो प्लान हो। अब चाहिँ हाम्रो ग्रेभी रेडी भइसक्यो। म यसलाई लुटुपुटु हानिदिन्छु अनि त्यसपछि पानी लगाइदिन्छु, यो हल्का लागोस् यिनीहरूमा भनेर। ल, यो धेरै लाग्यो क्या पानी, मैले त यो त अलिक बेसी भयो जस्तो लाग्यो त। कहिले सुक्छ त अब यो? यो त करी कम झोल ज्यादा भयो नि त। ला, हाम्रो जानी नजानी बनाएको करी चाहिँ रेडी भइसक्यो। अनि अब पापा र म खाने हो। मम्मीले चाहिँ ढिँडो खाइसक्नु भयो होला सायद, कि बाँकी छ कि म सोध्छु अब एकचोटि। हाम्रो करी कम झोल अन्डा धेर भयो कि के हो जस्तो लाग्दैछ मलाई। अब यहाँ धनियाँ लगाइदिन्छु म, अनि हामी खान्छौँ। बाउ छोरालाई भात यहीँ छ। फोहोर छ क्या पानी त? पानी फोहोर छ क्या? अमिलो भएछ आज, टमाटर धेर भएछ कि करीमा।
विकासी कि लोकल हो?
यो विकासे हो। नुन ठिकै छ।
यतापट्टि मम्मीले पनि खाँदै हुनुहुन्छ। टुडुङ टुडुङ ढुस्ट्यान ट्याड्याङ। केसँग खानुभएको?
दसको बिरौला।
दसको बिरौला?
भटरको बिरौला, ए बटमासको बिरौला।
ए, म त दसको बिरौला सुनेर दसको कसरी भन्छ नि।
दसको?
दसको के, दसको। तपाईँले पनि झन् उल्टो सुन्नुभयो। खुर्सानी लगेर जानु पऱ्यो। यो चाहिँ हाम्रो पापाले बुन्नुभएको डालो हो आफैले।
ल नि, अहिले आउनुहुन्छ।
यस।
ढिँडो पनि गएन हौ।
केसँग खाने त?
खै, केसँग खानु खानु।
भात चाहिँ मैले नै अब खानु लागेको। मेरो टर्न। अन्डा करी। अहिले चाहिँ सुकेर अलिक करी जस्तो भएछ, नत्र त अन्डा झोल थियो। ठिक छ, यतिकोले भात जान्छ। भात खाइसकेपछि चाहिँ हामी के गर्छौँ त भन्दा यसरी वल्लो ठाउँ पल्लो ठाउँ, वल्लो कोठा पल्लो कोठा, वल्लो खाट पल्लो खाट यसरी पल्टिन्छौँ, होइन त मम्मी? यो मेरो छाया, हेलो हेलो, मेरो छाया हो यो।
आउनु पर्यो। खाइदिइहाल्छु।
अनि आजको खाना चाहिँ यस्तै भयो बिहानको। आजको खाना खाइसकेपछि चाहिँ भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्नुपर्छ होला।
ए, भात मलाई पनि पुग्छ होला।
भरे फेरि मासु आयो भने चाहिँ बफ करी बनाएर खाने हो।
त्यो चामल खाने कि नखाने? ए, त्यो चामलको भात, त्यो चामलको भनेको छु।
होस् न, भरे त्यही खानु पर्ला। बफ करी बनाएर खाने भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। हाम्रो भिडियो यस्तै नै हो। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल गर्नु होला भन्दै बाई बाई।